आज फेरि म हर्क साम्पाङकै चर्चा परिचर्चा गर्न गइरहेको छु। आज मात्र फेरि हर्क साम्पाङले एउटा गीत गाउनुभएको छ। यस्तो गीत गाउनुभएको छ, यो गीतले कहाँ कहाँसम्म छुन्छ, कुन कुन तहको नेताहरूलाई छुन्छ, कसलाई छुन्छ भन्ने कुरो अब यहाँनिर बुझ्न धेरै गाह्रो छ। धेरै गाह्रो तरिकाले उहाँ गीत गाउनुभएको छ। धेरै कहिलेकाहीँ उहाँ गीतबाट पनि सन्देश दिनुहुन्छ, गीतबाट धेरै व्यङ्ग्य दिनुहुन्छ, व्यङ्ग्य हान्नुहुन्छ, तर पनि उहाँको गीतलाई सुनेर धेरैले विश्लेषण गर्ने धेरै गाह्रो परिरहेको हुन्छ। आजको झन् यस्तो गीत गाउनुभएको छ उहाँले। थोरै म यो क्लिप यहाँहरूलाई सुनाउँछु, त्यस पछाडि उहाँको गीतमा म चर्चा परिचर्चा व्याख्या गर्नेछु।
ल है मित्रहरू, केही दिन पछाडि एउटा सानो सन्देश लिएर आएको छु है। कस्तो छ सुनौँ है त। मन परे सेयर गर्नुहोला, सन्देशको लागि, चेतनाको लागि सेयर गर्नुहोला। भ्या भ्या भन्छु म त, भ्या भ्या भन्छु म त। न्याय होस् कि अन्याय, मलाई के को मतलब? घाँस खानु पाए भएन र? घाँस खानु पाए भइगयो नि। भुत्रोको देश भाडमै जाए जनता, भुत्रोको देश भाडमै जाए जनता। भ्या भ्या भन्छु म त, भ्या भ्या भन्छु म त। सुशासन कि कुशासन, मलाई के को टेन्सन? सुशासन, सुशासन कि कुशासन, मलाई के को टेन्सन? घाँस खानु पाए भएन मैले? भुत्रोको देश बेकार। भ्या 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 भन्छु म त। सदाचार होस् कि भ्रष्टाचार, सदाचार भइराखोस् कि भ्रष्टाचार भइराखोस्, मलाई यत्रै सिद्धि लागिरहेछ बेकारमा। भ्या भ्या भन्छु म त। सदाचार होस् कि भ्रष्टाचार, मलाई के को मतलब? मलाई यत्रै सिद्धि, मलाई चिसो न तातो, मलाई तातो न छारो। घाँस जसले दिन्छ म त उसैको हो है, घाँस जसले दिन्छ म त उसैको हो। भुत्रोको देश, यत्रोको जनता, नहुने कुरा। भ्या भ्या भन्छु म त। न्याय होस् कि अन्याय, मलाई के को मतलब? घाँस खानु पाए भइगयो नि मैले। भुत्रोको देश भाडमै जाए जनता। भ्या भ्या भन्छु म त। सुशासन होस् या कुशासन, के को टेन्सन मलाई? घाँस खानु पाए भएन मैले? भ्या भ्या भन्छु म त। सदाचार होस् कि भ्रष्टाचार, मलाई यत्रै सिद्धि लागिरहेछ बेकार त। घाँस खानु पाए भएन मैले? जसले मलाई घाँस दिन्छ म त उसैको हो। भुत्रोको देश, भुत्रोको जनता। भ्या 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 भन्छु म त, भ्या भ्या भ्या। ल, thank you.
अब यो गीतले भन्छ भ्या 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 गर्नुभएको छ। देश बिग्रियोस् कि देश जहाँसुकै जाओस्, जेसुकै होस्, मलाई त घाँस दिए पुग्छ, म घाँस खाने हो, घाँस दिए पुग्छ। देशमा भ्रष्टाचार होस्, देशमा जेसुकै होस्, जनता सन्ता खल्ली बल्ली, मलाई केहीको मतलब छैन, मलाई केहीको चाह छैन, मलाई खाना दिए पुग्छ, मलाई भए पुग्छ, अरू केही पनि चाहिँदैन। जनता पनि चाहिँदैन, देश पनि चाहिँदैन, जनता पनि देश पनि भाडमा जाए, मलाई खाना लाउन पुगे भयो, मलाई लुट्न पुगे भयो भनेर उहाँको गीतले यस्तो सन्देश दिएको छ। यो गीत एकदम मार्मिक छ, बुझ्ने हो भनेदेखि यो गीतले एकदम ठुलो सन्देश दिएको छ। यो गीतको बोलले हेर्दाखेरि केही छैन, आफूले आफैलाई गाली गरिराखेको छ यो गीतले। तर त्यो गीतले आफूलाई आफूलाई गाली गरिराखेको छ, आफूलाई आफैलाई धिकारिराखेको छ त्यो गीतले। तर त्यो गीतको सन्देश कहाँसम्म दिएको हो, कसलाई दिएको हो भनेर बुझ्न धेरै गाह्रो छ। त्यो गीतको एकदम शब्दहरू सुन्दाखेरि बुझ्दाखेरि धेरै भावुकमय हुन्छ व्यक्तिहरू। तर यो गीत यो के हो र, कस्तो हो र भन्ने गर्छन्। उहाँ एउटा गायक पनि हुनुहुन्छ, एउटा रचनाकार पनि हुनुहुन्छ। उहाँ गीत आफै रच्नुहुन्छ, गीत गाउनु पनि भएको छ, रेकर्ड गर्नु पनि भएको छ। उहाँ हरेक कुरामा उहाँ ट्यालेन्ट हुनुहुन्छ।
हरेक कुरोमा उहाँ पोख्त हुनुहुन्छ। म चाहिँ भन्छु है, उहाँ हरेक कुरोमा पोख्त हुनुहुन्छ। देश निर्माणदेखि लिएर गीत सङ्गीतदेखि लिएर जनतालाई कसरी रुझाउने, जनतालाई कसरी मन जिताउने, जनताको मनमा के छ भन्ने कुराहरू पनि उहाँ हरेक कुराहरू बुझ्नुहुन्छ। हिजो अस्तिको जुन त्यो धरानको चौकीको कुरा आयो, त्यहीँको कुरो गर्दाखेरि नि उहाँले कुनै दल भए पनि कुनै पार्टी भए तापनि उहाँहरूको एजेन्डालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। हो साँच्ची नै, अब कुनै दलको पार्टीहरू उठ्नुभयो होला, व्यक्ति उठ्नुभयो होला, उहाँहरूको पनि एउटा एउटा एजेन्डा हुन्छ। तपाईँहरूलाई म यो बनाइदिन्छु, तपाईँहरूलाई मैले जितेँ भने मलाई जिताउनु भयो भने यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभयो होला। हो, त्यो गर्नु पनि पर्छ। उहाँले भनेको सही पनि हो। तपाईँको एजेन्डा हुनसक्छ, भोलि गएर तपाईँहरू फेरि जनता सामु जानुपर्छ, तपाईँलाई गाह्रो हुन्छ। यहाँनिर गर्ने काम गर्नुपर्छ, तर त्यो कसरी गर्ने, के गर्ने, कसैलाई बाधा अवरोध नहुने गरी गर्नुपर्छ भनेर उहाँले धेरै मासमा उपप्रमुखदेखि लिएर वडा अध्यक्षदेखि लिएर त्यहाँनिर विभिन्न व्यक्तिहरू राखेर, जनताहरू राखेर उहाँले स्पष्ट तरिकाले, बुझ्ने तरिकाले, सरल तरिकाले उहाँले बुझाउनु भयो र त्यो केसलाई, त्यो मामलालाई उहाँले साम्य पनि गर्नुभयो, मिलाउनु पनि भयो, एकअर्कामा मिलेर पनि जानुभयो। अब अहिले धरानमा चौकी बन्ने भएको छ, त्यहीँनिर बन्छ होला सायद। उहाँहरूले नाप्जा पनि गरिसक्नु भएको छ, सीमाङ्कन पनि गरिसक्नु भएको अवस्था छ। हो, मूर्ख तरिकाले मात्रै काम हुँदैन, बुद्धि लाउनुपर्छ, विवेक लाउनुपर्छ। उहाँ बोल्नुहुन्छ, हो, स्ट्याटस लेख्नुहुन्छ, बोल्नुहुन्छ हरेकलाई। उहाँ अब एक्लो हुनुहुन्छ, चौतर्फीबाट घेराबन्दी गर्नुभएको छ। हो, जनताले साथ दिनुभएको छ, तल्लो लेभलबाट जनताले साथ दिनुभएको छ, तर माथिको लेभलबाट त उहाँलाई चौतर्फी घेराबन्दी छ, चौतर्फी घेराबन्दीमा पारिएको छ विभिन्न कार्यहरू, विभिन्न कामहरूबाट। अब माथिको लेभलका मान्छेलाई नसमातिकन आफ्नो नगरको काम पनि हुँदैन, नगरको काम पनि हुन्छ, सबै हुन्छ। र उहाँले के गर्नुहुन्छ, उहाँ भन्नुहुन्छ जनतालाई उठाउने होइन, जनतालाई मारपिट गर्न लाउने होइन, जनतासँग भिडाउने होइन, जोसुकै भिडे तापनि जनता भनेको हाम्रो हो, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, हामी नेपाली नै हो, हामी एकअर्कामा भिडाभिड नगरौँ, कम्पिटिसन नगरौँ। कम्पिटिसन गर्नुहुन्छ भनेदेखि त चाइना भारतसँग कम्पिटिसन गरौँ, त्यो पनि विकासको मामलामा। उहाँहरूले कसरी विकास गरेका छन्, उहाँहरूको भन्दा राम्रो कस्तो तरिकाले म विकास गर्न सक्छु, उहाँहरूले जस्तो कसरी म मेरो देशको जनताहरूलाई समृद्धि बनाउन सक्छु, उहाँहरूलाई सेवा सुविधा दिन सक्छु सरल तरिकाले, हो त्यसमा कम्पिटिसन गरौँ भनेर हर्क साम्पाङले बारम्बार भन्नुहुन्छ, बारम्बार भनिराख्नु भएको छ उहाँले। तर पनि अब यहाँ देशको निकायका, माथिल्लो निकायका व्यक्तिहरू, माथिल्लो निकायका जति पनि उच्च स्तरका हुनुहुन्छ, उहाँहरूले ती कुरालाई सुनिएको छैन। उहाँको गीतले पनि त्यही भनिएको छ, जनता सन्ता भाडमा गए, देश भाडमा गए, मलाई त घाँसै मात्रै भए पनि खान दिए पुग्छ। अब अहिलेको अवस्था त्यस्तै भएको छ, जसरी भए पनि जे गरेर पनि मलाई चाहिँ खान चाहियो, थोरै भए पनि, धेरै होइन है, थोरै भए पनि, 10 रुपियाँ भए पनि, 5 रुपियाँ भए पनि मलाई चाहिँ खानु नै पर्यो, खान चाहियो, जनताको काम साम सबैलाई छोडिदिउँ। अब यो गीतले त्यही भनिएको छ है, त्यही भनिएको छ। हो, हुन पनि त्यस्तै नै भइराखेको छ। अब अहिले केही काम गर्न जानु पर्यो भनेदेखि केही न केही त्यहाँनिर धेर थोर एउटा चिया खर्च मात्रै पनि नदिइकन हरेक ठाउँमा काहीँ पनि काम हुँदैन। विभिन्न ठाउँमा अल्झाइएको छ, हरेक ठाउँमा अल्झाइएको छ विभिन्न कार्यहरूमा। अब अहिले पछिल्लो समयको यो झन् साह्रो अनलाइन सिस्टमले त झन् साह्रो धेरै मान्छेहरूलाई लुट्ने प्रक्रिया भइराखेको छ। अब फर्म भर्नु पर्यो, विभिन्न कार्यहरू गर्नु पर्यो, सबैजना जान्दैनन्, सबैजना त्यसमा पोख्त हुँदैनन्, फर्म भर्नै पर्यो, विभिन्न गर्नै पर्यो, अनलाइन सिस्टम गरिएको छ, त्यसमा जानेको हुँदैन। अब त्यहाँनिर विभिन्न ठाउँ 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 ठाउँमा पैसा तिर्दै जानु पर्ने हुन्छ। अब एउटा त्यो पनि एउटा घुस खाने एउटा माध्यम हो, डाइरेक्ट रूपमा नखाए पनि त्यो त छ नि त, एउटा जनतालाई त ठगिराखिएको छ नि त त्यो सिस्टमले। अब त्यो सिस्टमलाई कसरी सिस्टमाइज गर्ने, त्यसलाई कहाँसम्म पुर्याउने, कसरी पुर्याउने। अब हरेक कार्यालयमा विभिन्न कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू फक्करमा झिङ्गार मारेर बसिरहेको हामीले देखिराखेका हुन्छौँ। तर त्यहाँ बाहिरको मान्छेले त्यहाँनिर जनताहरूलाई, सेवाग्राहीहरूलाई लुटिराखेको अवस्था छ। सबै त्यहाँनिर मूकदर्शक भएर हेरिराखेको छ। विभिन्न ठाउँमा त त्यस्ताहरूलाई पक्रेको पनि यहाँहरूले विभिन्न मिडिया, सामाजिक सञ्जालतिर देखिराख्नु भएको छ। त्यस्ता सेवाग्राहीहरूलाई ठग्ने, बिचौलियाहरूलाई पक्रेको अवस्था पनि छ। तर एकजना दुईजना पक्रेर मात्रै के गर्ने? अब त्यहाँनिर अब तलदेखि माथिसम्मकोलाई उहाँले सेटिङ मिलाएर काम गरिराख्नु भएको छ, उहाँको पनि एउटा बाँच्ने आधार हो। अब नेपालमा त्यो बाहेक त अरू गर्ने उपाय नै छैन, हुन पनि हो। यहाँनिर भनाइ छ नि, अब नेपालमा के गर्ने त? सरकारले, नेपाल सरकारले, नेपालको नेतृत्वकर्ताहरूले, देशमा म केही गर्छु भन्ने व्यक्तिहरूले रोजगारको सिर्जना गरिदिनु भएको छैन। रोजगार कसरी गर्ने, रोजगार कहाँ गर्ने, के गर्ने, रोजगारको माहौलै छैन। केही व्यापार व्यवसाय गर्छु भन्यो भने पनि त्यहाँनिर भोलिदेखि आएर त्यहाँ चन्दाको धन्दा गर्न थाल्छन्, दादागिरी हुन्छ, गुन्डागर्दी हुन थाल्छ। त्यहाँनिर त्यही पार्टीका व्यक्तिहरू छन्, उनीहरूलाई चन्दा दिएन भने, उनीहरूलाई सहयोग गर्दैन भनेदेखि भोलि गएर त्यही उद्योगमा, त्यही व्यवसायमा भोलि गएर हमला हुन्छ। यहाँनिर धेरै देखिएको छ। योभन्दा अगाडि मात्रै यहाँनिर देखियो, 15 गतेको, जेठ 15 गतेको आन्दोलनमा देखियो। ल हेर्नु त, बिचरा त्यहाँ घर बेटीहरूको न उनीहरूको दोष न केही, घरहरू तोडियो, त्यहाँनिर भाटभाटी नै तोडियो, चोर भयो, लुटपाट भयो विभिन्न व्यक्तिहरू। ल हेर्नु त, त्यस्ताहरू भइराखेको अवस्था छ। कतिपय व्यक्तिहरू सुरक्षाको कारणले गर्दाखेरि नेपालीहरूले नेपालमै लगानी गर्न चाहन्छु भन्दा भन्दै पनि उहाँहरूले लगानी गर्न नसकेको अवस्था छ। विदेशमा देखिन्छ कत्रा कत्रा व्यवसाय गरेर बसेका छन् नेपालीहरू। नेपालको पैसा विदेशमा गएर लगेर उहाँहरूले व्यवसाय गरिराख्नु भएको छ। हो, खाडी मुलुकमा जति पनि जानुभएको छ गल्फ कन्ट्रीमा, उहाँहरूले धेर थोर कमाएर उहाँहरूले रिमिट्यान्स पठाउनु भएको छ। त्यही रिमिट्यान्सले नेपालमा अहिले आर्थिक भार थामिराखेको अवस्था छ। तर उहाँहरू एकदम हेपाइमा हुनुहुन्छ। खाडी मुलुक भनिसकेपछि तिनीहरूलाई हेर्ने नजरै छुट्टै छ। अब त्यहाँ जाने व्यक्तिहरू महिनाको 25-30 हजार कमाउनको लागि यहाँ लाखौँ तिरेर यहाँबाट गएका हुन्छन्। उहाँहरू आफ्नो घर परिवारलाई एक पेट खान, एक आङ लगाउनको लागि, एक छाक खान र एक आङ लगाउनको लागिलाई, आफ्नो छोराछोरीलाई स्कुलमा पठन पाठन गराउनको लागिलाई। अब यहाँ ठुल्ठुलो कुरो गरिन्छ, स्वास्थ्य फिर्याउनुपर्छ, शिक्षा फिर्याउनुपर्छ भन्ने त धेरैको नारा रहेछ, चुनावमा नारा हुन्छ, तर ती चुनावमा नारा गरेको नारामै सीमित हुनेछ, सीमित भइराखेको छ। स्वास्थ्य र शिक्षा मात्रै फेरि गरिदिनु हो भनेदेखि देशका जनताहरू आफ्नो श्रम बेच्न, आफ्नो पौरख बेच्नको लागि के विदेश जानुपर्छ? जनशक्तिहरू विभिन्न देशमा यहाँहरू हेर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो देश बनाउनको लागि, आफ्नो देश निर्माण गर्नको लागि नेपालदेखि लाखौँ लाख जनताहरू, नेपाली युवाहरू विदेश लगिएको छ। तर त्यो खोइ त नेपाल सरकारले बुझेको? आफ्नो जनतालाई, आफ्नो युवाहरूलाई नेपालमै रोकेर देशको विकास गरौँ भनेको खोइ त? त्यो त छैन। अब यहाँ रहने भनेका कस्ता रहेका छन्? त्यही नेताहरूको झोले झ्याम्टे, जो दायाँ बायाँ गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् उनीहरू, र जो रोगले ग्रस्त हुनुहुन्छ ती व्यक्तिहरू, र जो बुढापाका हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, तीभन्दा बाहेक अरू कोही छन् त? स्वस्थ तन्दुरुस्त युवा, जोस जाँगर भएका व्यक्तिहरू जति सबै विदेशमा पढे लेखेका युवाहरू, पढे लेखेका युवा युवतीहरू, जो बुद्धि विवेक हुनुहुन्छ, जो योग्यता हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँहरू जति सबै विदेशमा बेचिएको छ। अनि उहाँहरू पनि खेच त विदेशमा बेचिएको छ। लास्टमा गएर उहाँहरूको जब बल सिद्धिन्छ, बैस सिद्धिन्छ, जब उहाँहरू रोगले च्याप्छ, त्यहाँदेखि नेपालमा आएर थुप्रिनु परेको अवस्था छ। आफ्नो बल, बुद्धि, वैस, पौरख हुन्जेलसम्म विदेशमा गएर विदेशी भूमिमा, विदेशी भूमिलाई उकास्नको लागि, विदेशी भूमिमा गएर विदेशको निर्माण गर्नको लागि, विकास गर्नको लागि आफ्नो बल, पौरख, बुद्धि, विवेक त्यहाँ लगाउनु परिरहेको छ। यो के कारणले गर्दाखेरि त? अहिलेको राज्य षड्यन्त्रको कमी कमजोरीले गर्दाखेरि नै हो। नेपाल देशले सही नेतृत्व नपाएको कारणले गर्दाखेरि अहिले यो अवस्था भइराखेको छ। अब हर्क साम्पाङले के गीत गाएको कुरोहरू एकदम ठिक छ, उहाँले भनेको हो। अब अहिले धरानमा हेर्ने हो भनेदेखि त्यहाँनिर कोही पनि फुर्सद भन्ने छैन, त्यहाँनिर फुर्सदिलो व्यक्ति कोही पनि छैन, एक सेकेन्ड पनि त्यहाँनिर फुर्सद छैन। किनभनेदेखि अहिले श्रमदानको अभियान छ, त्यहाँनिर व्यापार व्यवसाय गर्न पनि एकदम राम्रो छ। नेपालभरिका व्यक्तिहरू त्यहाँनिर घुम्नलाई, डुल्नलाई, श्रम गर्नलाई जानुहुन्छ। त्यहाँनिर गएको व्यक्तिहरूले के गर्नुहुन्छ? त्यहाँ श्रम मात्रै गरेर आउनुहुन्छ त? गर्नुहुन्न। घुम्नुहुन्छ, डुल्नुहुन्छ, त्यहाँनिर खाजा खानुहुन्छ, खाना खानुहुन्छ, त्यहाँ बस्नुहुन्छ। त्यतिकै त उहाँले बस्नुहुन्न, खर्च गर्न जानुहुन्छ। अब एउटा पानी पिउनु भयो भने पनि के हुन्छ? त्यहाँनिर एउटा किराना पसलमा बिजनेस भयो, बिक्री भयो, एउटा व्यवसायले त बच्यो, एउटा व्यवसाय सानो पसल पनि त्यहाँनिर एउटा व्यवसाय हुन थाल्यो, एउटा चाउचाउ बिक्री हुन्छ, चटपटै बिक्री हुन्छ, पानीपुरी बिक्री हुन्छ।
व्यवसाय पनि बढ्यो। अब जसको त्यहाँ फुर्सद हुनुहुन्छ उहाँहरू सम्पन्न हुनुहुन्छ, उहाँहरू श्रमदान गर्न जानुभएको छ। अझ हाम्रो नगरपालिकालाई अझ हराभरा बनाउनुपर्छ, अझ यति मात्रै होइन योभन्दा धेरै पर्यटनहरू यहाँनिर भित्राउनुपर्छ भनेर उहाँहरू लागि पर्नुभएको छ। हाम्रो नगर हेर्न हुने लायकको बनाउनुपर्छ र अझ यसलाई उच्च नगर बनाउनुपर्छ, नमुना नगर बनाउनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। अब हो त्यो भयो भनेदेखि त यहाँनिर विभिन्न स्कुलको कुरो गरौँ, विभिन्न जिल्लाबाट स्कुलका बच्चाहरू त्यहाँनिर हर्क साम्पाङको श्रमदानमा त्यहाँनिर एकीबद्धता जनाउन, त्यहाँ सिक्नको लागि श्रम भनेको कसरी गर्नुपर्छ, देश कसरी बन्छ भनेर त्यहाँनिर अवलोकनको लागि लगिराखेका हामीले देखिराख्नु भएको छ, यहाँहरूले सबैले देखिराख्नु भएको छ। त्यहाँनिर गएर हर्क साम्पाङसँग त्यहाँनिर गएर अन्तर्क्रिया गरिराखेको हुन्छन् विभिन्न विद्यार्थीहरू, विभिन्न कलेजको व्यक्तिहरू गइराख्नु भएको छ। किन जानुभएको छ? त्यसै त जानुभएको छैन नि। त्यहाँनिर केही सिक्नलाई, केही बुझ्नलाई, श्रम भनेको के हो। अब यहाँनिर कतिपय ठाउँमा श्रम भनेको के हो भन्ने नै थाहा छैन। अहिले काठमाडौँदेखि काठमाडौँका ठुल्ठुला सहरमा का बच्चाहरूलाई, विद्यार्थीहरूलाई सोध्ने हो भनेदेखि श्रम भनेको के हो भनेर सोध्ने भने उहाँहरूलाई थाहै छैन श्रम भनेको के हो, श्रम भनेको के गर्ने हो, काम भनेको के हो। काम भनेको त भात पकाउने, खाने, लुगाफाटा धुने, त्यो मात्रै हो र? त्यो त होइन काम भनेको त। काम भनेको हरेक प्रकारको हुन्छ, हरेक तहको हुन्छ, हरेक काम कार्यहरू हुन्छ। अब अहिले हर्क साम्पाङले यो दिनुभएको छ, काम भनेको सानो ठुलो होइन रहेछ, पद भनेको सानो ठुलो रहेछ। अब मेयर भनिसकेपछि यहाँनिर के छ, सुकिलो मुकिलो टक्क चडक्क परेर सर गाडीमा अगाडि पछाडि दुई चारजना पिएससिए राखेर, सेक्युरिटी राखेर हिँड्ने भन्ने नेपालमा त्यो परिपाटी छ। मेयर भनेको त्यसलाई भन्छ। तर हर्क साम्पाङ हेर्नु त, उहाँ धुलो मुलो भएर पुरै त्यहाँ हिल्लामे भएर त्यहाँनिर जहाँ भयो त्यहाँ बसेर ढ्याम्म बसेर पलेडी कसेर खाइराख्नु भएको छ। श्रमदाताहरू जति हुनुहुन्छ, त्यहाँ जनताहरू जति हुनुहुन्छ, उहाँ भुइँ मान्छेसँग बसेर उहाँ खानुभएको छ, भुइँ मान्छेसँग बसेर उहाँ काम गरिराख्नु भएको छ। मेयर भनेको not a jokes, सानो पद होइन है। मेयर भनेको एउटा स्थानीय तहको सरकार हो, राजा हो। त्यतिकै उहाँले भन्नुहुन्छ म राजा हो, राजा बनाउने हो भनेदेखि मलाई राजा बनाउनुहोस् भन्नुहुन्छ। त्यतिकै भन्नुहुन्छ एउटा स्थानीय तहको राजा हो, त्यो पनि कार्यकारी सरकार हो। उहाँले निर्णय गर्दा जे पनि हुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ उहाँले चाहने हो भनेदेखि। अब यहीँनिर देखिएको छ नगरपालिका काठमाडौँकै कुरो गर्ने हो भनेदेखि नगरपालिकाको मेयरहरूले 25-26 करोड यहाँनिर चाहिँ घोटाला गरेको आइराखेको छ। त्यो गर्न चाहनु भयो भने त उहाँले गर्न सक्नुहुँदो रहेछ। के उहाँलाई बारी बेल्चा झ्याम्पल बोकेर जङ्गलमा पस्नुपर्ने आवश्यक छ त? हिल्लै धुलो मुलो भएर हिँड्नुपर्ने आवश्यक छ त उहाँलाई? त्यति भन्दा हुँदै अहिले उहाँले त्यसरी गीत गाउँदै हिँड्नुपर्ने छ त? दिन प्रतिदिन स्ट्याटस ठोकेको ठोकेकै पेलेको पेलेकै गर्नुपर्ने उहाँलाई आवश्यक छ त? त्यसरी बोलिबस्नुपर्ने आवश्यकै छैन। त्यही बोलेको कारणले गर्दाखेरि उहाँ धेरै व्यक्तिहरूसँग दुश्मनी पनि भइसक्नु भएको छ, उहाँलाई हुनुभएको छ। उहाँको विपक्षीहरूसँग धेरैले उहाँलाई नराम्रा पनि भन्छन्। उहाँले राम्रो बोलिदिने, चिल्लो बोलिदिने भनेदेखि जनता उहाँले गीतले भने जस्तै जनता सन्ता भाडमा गए, देश भाडमा गए भनेर चाहिँ उहाँले चाहिँ आफ्नो कमाउ धन्दामा लाग्ने हो भनेदेखि होइन, मेरो जान छोराछोरीलाई पैसा चाहिन्छ, यसरी हुँदैन, मौका यही हो भनेर गर्न थाल्नु भएको थियो भनेदेखि उहाँ के यति बेला करोडौँ पैसा कमाउनुहुन्थ्यो, यति बेला देश विदेशमा घुमेर डुलेर हिँड्न पाउनुहुन्थ्यो। उहाँलाई जो पाए त्यसले नमस्कार पनि गर्दै हिँड्थ्यो। यहाँका नेताहरूसँग, ठुल्ठुला नेताहरूसँग पनि उहाँ नजिकको हुनुहुन्थ्यो, बन्न सक्नुहुन्थ्यो। उहाँको नजिकको ठुल्ठुला यहाँका नेताहरूसँग, ठुल्ठुला नेताहरूसँग, पार्टीहरूसँग पनि उहाँ प्रिय बन्न सक्नुहुन्थ्यो। तर उहाँले मेरो लागि होइन, मैले मेरो लागि मात्रै कमाएर भएन, मेरो छोरालाई, मेरो घर परिवारको लागि मात्रै कमाइदिएर हुँदैन, यस्तो गरेर हुँदैन। मेरो छोरालाई कमाएर राखिदियो भनेदेखि भोलि गएर मेरो छोराले पनि यही सिक्छ र मेरो नाति पनातिको पालामा देश अन्धकारमा डुब्छ र मैले देश बनाउनुपर्छ भनेर उहाँ लागि पर्नुभएको छ। देशको लागि केही गर्नुपर्छ भनेर मैले गरेर, मैले श्रम गरेर, मैले कसैको एक पैसा दुई पैसा खाएर बच्चाहरूलाई सुख शान्ति ऐस आराम दिने होइन, बरु उहाँहरूलाई दुःख दिएर भए पनि जनताको छोराछोरीलाई सुख दिनुपर्छ, देश बनाउनुपर्छ, एउटा नमुना बनाउनुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। बालेनको त्यस्तै कुरो छ। बालेन उहाँ बोल्नुहुन्न आनन्दले, उहाँ ठोक्नुहुन्छ त एउटा स्ट्याटस ठोक्नुहुन्छ, एउटा स्ट्याटस ठोकेपछि देशै हलिन्छ। देशको ठुल्ठुलो राजनीतिक दलका ठुल्ठुलो पार्टी नै थर्कमान हुन्छ यहाँनिर उहाँको स्ट्याटस हेरेर।
उहाँले गरेको कामहरू धेरै राम्रो कामहरू छ। काठमाडौँको कुरो गर्ने भने काठमाडौँ हेरौँ, हराभरा बनिएको छ अहिले। काठमाडौँ महानगरपालिकाको, काठमाडौँ भ्यालीको कुरो छोडिदिउँ, काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँमा फोहोर जहीँ पाए त्यहीँ फोहोर हुन्थ्यो, मुख छोपेर हिँड्नु पर्थ्यो। अहिले त्यो अवस्थाबाट काठमाडौँ महानगरपालिकाका जनताहरू मुक्त हुनु परेको छ। आनन्द तरिकाले हिँड्न पाउनु भएको छ, सरसँगले हिँड्न पाउनु भएको छ। बाटोमा हेऱ्यो त्यतिकै जाम हुन्थ्यो, अहिले त्यस्तो छैन, आनन्द छ, ढुक्कसँगले हिँड्न पाउनु भएको छ। हुन्छ, धन्यवाद छ, नमस्कार।